साम्पाङको अभियानबाट तयार भएको घर र आज समय पुग्दा चाहिँ चिटिक्कको भयो।
साइत पनि अलिक राम्रै साइतमा गर्नु चाहिँ हेरेर मूल्याङ्कन गरेर हामी अगाडि बढ्नेछौँ र यो घर हस्तान्तरण गर्ने
मलाई सहयोग गर्नुहुने हैन, अनि अब सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
कुरामा, चाहे चाहिँ ड्रेन बनाउने कुरामा होइन, जेसुकै कुरामा पनि हामीलाई धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूले अत्यन्तै ठुलो धेरै सहयोग गर्नुभएको छ। म पनि यहाँ जोडिने थिइनँ होला, अमेरिकामा बस्ने सुखबहादुर मगर जस्तो लाग्छ मलाई, उहाँले चाहिँ मलाई पैसा पठाइदिनु भएको थियो, त्यो भएर यहाँ ल्याइदिएको।
हजुर नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज निकै लामो समयपछि म आइसकेको छु धरान 17 र यो घर देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ र यो घर चाहिँ रहेको छ सनम सुषमा याखा भाइ बहिनीको घर र आज चाहिँ उहाँहरूलाई यो हस्तान्तरण गर्ने सँगै यहाँ भित्रिने कार्यक्रम होइन मेयर हर्क साम्पाङ सँगै हुँदैछ र यो चाहिँ विशेष गरी सहयोग सँगै मेयर हर्क साम्पाङको अभियानबाट तयार भएको घर र आज समय पुग्दा चाहिँ चिटिक्कको भइसकेको छ र यहाँ बाहिरको अवस्थाहरू देखाउँ है। र यहाँ चाहिँ आज गृह प्रवेश पनि हुँदैछ को हातबाट होइन आज। र अहिलेको अवस्था देख्न सक्नुहुन्छ, चिटिक्कको घर है। र यहाँ हामी जोड्नेछौँ उहाँको घर चाहिँ यो आगलागीबाट होइन छेद विच्छेद भएको थियो अनि अग्निपीडित सनम सुषमा याखाको घर पुनर्निर्माणको लागि श्रमदान कार्य श्रमदानबाट बनेको यो घर है। आज चाहिँ सनम सुषमा याखालाई हस्तान्तरण गरिँदैछ, उहाँहरू गृह प्रवेश गर्दै हुनुहुन्छ र घर निर्माण समन्वयन समिति, स्वतन्त्र नागरिक समाज धरान, स्वतन्त्र दिदीबहिनी समूह धरान, सचेत धरानी समूह Dharan, Hope Dharan, Lions Club of Dharan Glory, सशस्त्र प्रहरी बल 4 नम्बर गण पक्ली है। यसरी उहाँहरूले चाहिँ यहाँ नियमित श्रमदान गरेर दाताहरूको साथ सहयोगबाट चाहिँ यो घर निर्माण भएको छ र आज विशेष कार्यक्रम गरेर यो घर चाहिँ सनम सुषमा याखालाई हस्तान्तरणसँगै गृह प्रवेश हुनेछ र पुनर्निर्माणको काम यो चाहिँ अवस्था यस्तो थियो है। र यो निर्माण संयोजक चाहिँ लीला बुढाथोकी दाई हुनुहुन्छ, उहाँ अहिले पनि लागिराख्नु भएको छ होइन। यो सँगै धेरैभन्दा धेरैजनाले साथ सहयोग गरेर आज यो घर कम्प्लिट भइसकेको छ र आज चाहिँ हस्तान्तरणसँगै गृह प्रवेश अहिले उपस्थित हुँदै हुनुहुन्छ भने यसरी तयारी 4 नम्बर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
अब को फेरि म फेरि खोटाङ होइन, अनि त्यस्तै त्यस्तै गर्दाखेरि आधिकारिक व्यक्तिहरू चाहिँ एक ठाउँमा चाहिँ जम्मा हुन नसकेकोले गर्दाखेरि यो अलिकति ढिलो भएको हो। ढिलो चाहिँ भएकै हो, अवश्य पनि त्यो हामीले स्वीकार्नुपर्छ। म पनि एक महिना जति खोटाङ गएको थिएँ सानो कामले, उहाँ ढिलो भयो। फेरि हाम्रो सम्राट सरहरू, धरानका अध्यक्षज्यूहरू पनि अलिकति कार्य व्यस्तताले अब उहाँहरू पनि एक दुईचोटि काठमाडौँ जानु परेकोले गर्दाखेरि पनि र विभिन्न अब संस्थाका पदाधिकारीज्यूहरू र विभिन्न संस्थाका व्यक्तिहरू जो भूमिका निर्वाह गरिराख्नु भएको छ र साइत पनि अलिक राम्रै साइतमा गरौँ न भन्ने खालको कुरा पनि आयो र चैतमा चाहिँ अब साइतै छैन भन्ने खालको कुराहरू आयो। बिचमा चाहिँ हाम्रो आफ्नै व्यस्तताले गर्दाखेरि पनि हो सर यो ढिलो भएको चाहिँ।
कति लागतमा बन्यो यतिको घर चाहिँ?
यो घर लागत लगभग 11 लाख रुपियाँ, 11 लाख कति हजार छ सर, 11 लाख कति हजार छ होइन। यसमा 7 लाख कति हजार रुपियाँ उठेको छ दाताहरूबाट, अनि अलिकति अब ऋण छ भनौँ न, अब अलिकति ऋण छ। यो चाहिँ मैले चाहिँ अब यस्तो हुँदो रहेछ, काम गर्दै गइसकेपछि ठ्याक्क आफूले सोचे जस्तो पनि नहुने, ठ्याक्क अलिकति बेसी पनि हुँदो रहेछ।
घर फेरि अलिकति ठुलो भइदिएकोले गर्दाखेरि थोरै खर्च हामीले सोचे भन्दा पनि अलिकति बेसी लिइदियो क्या घरले फेरि। अनि भित्र पनि अब टोयलेट बाथरुमहरू पनि अब भित्रै एट्याच बनाइयो, अलिकति सामान्य त्यो टाइल्सहरू पनि लगाउँदाखेरि फेरि यो अन्डरग्राउन्ड वायरिङका सिस्टमहरू भए, प्लम्बिङहरू भए, यी पनि अलिकति महँगै रहेछ कि, त्यसले गर्दाखेरि पनि अलिकति सोचे भन्दा थोरै खर्च बेसी आयो। खर्च त लगभग त्यतिले पुग्थ्यो, अलिक स्पेस अलिक ठुलो भइदियो घरको।
जस्तै लिला दाइ, अब जस्तै यो एउटा चाहिँ श्रमबाट मेयर हर्क साम्पाङको विपत्तिमा परेको पहिलो एउटा अभियान हो यो, होइन?
हजुर यो चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङ मेयरज्यूकै कारणले गर्दाखेरि आज यो घर बन्न पनि सफल भएको। हामीले जतिसुकै कुरा गरे पनि, जतिसुकै भने पनि, जतिसुकै सम्मान गरे पनि, जतिसुकै उहाँलाई चाहिँ सम्मान दिए पनि कम्ती हुन्छ। आज हर्क साम्पाङ मेयरज्यू यस्तो खालको चाहिँ कार्यक्रम धरानमा ल्याउनु हुन्न थियो भनेदेखि र पहिलेको जुन पुरानो चाहिँ कार्यक्रमको तरिकाले चाहिँ नगरपालिका चलेको हुन्थ्यो भनेदेखि आज यो घर बन्दैन थियो सर। यो पक्का हो, यो एकदमसँगले दायाँ बायाँ गर्ने कुरै छैन। र अर्को कुरो के छ भने हामीलाई पनि अलिकति जनताले विश्वास गरिदिनु भयो, सरी शुभचिन्तकज्यूहरूले अलिकति विश्वास गरिदिनु भयो। हामीले पनि हिजो यी सङ्घ संस्था पार्टीहरूमा बस्दाखेरि, विभिन्न ठाउँमा बस्दाखेरि गल्ती गरेका हुन्थ्यौँ भनेदेखि आज यो घर बनाउने जिम्मा फेरि म पनि लिन सक्दैन थिएँ, म पनि लिन पाउँदैन थिएँ। त्यो मैले पनि ठुलो कुरा गर्नु हुँदैन, हामी कसैले पनि ठुलो कुरा गरेर हुनेवाला केही पनि छैन यहाँनिर। र यो जिम्मेदारी जुन मैले नि आफूले नि जिम्मेदारी पाएँ यसमा, यो घर बनाउने संयोजक म आफै भएर चाहिँ काम गर्ने एउटा चाहिँ मैले एउटा अनुभव पनि निकालेँ, विवाद कसरी हुँदो रहेछ, विरोध कसरी गर्दा रहेछन् र मान्छेको असन्तुष्टि कहाँसम्म रहँदो रहेछ र मान्छेको सन्तुष्टि केसम्म हुँदो रहेछ भन्ने कुराहरू पनि एउटा चाहिँ मैले पनि त्यो एउटा चाहिँ अनुभव बटुल्ने पनि मैले चाहिँ एउटा शिक्षा पाएको छु। यसमा तपाईँहरू सर्वप्रथम तपाईँहरूले जुन खालको चाहिँ यो घरको चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनु भयो, यथार्थ विषय खरानीदेखि लिएर अहिले बनेको घरसम्म बाहिर ल्याइदिनु भयो र सञ्चारकर्मीज्यूहरू धरानमा रहनुहुने, धरानभन्दा बाहिर रहनुहुने सञ्चारकर्मीज्यूहरू, तपाईँहरू जस्ता सञ्चारकर्मीज्यूहरू यो ठाउँमा नआउनु भएको भएदेखि यो घर पनि बन्दैन थियो। फेरि हामीले त्यसमा पनि खुटानी गरेर हुँदैन, संयोजकले मात्रै घर बन्ने भएको भए त आज कति हुन्थ्यो। र सर्वप्रथम चाहिँ नगर प्रमुखज्यू र मिडियाका सञ्चार तपाईँहरू जस्तो सञ्चार माध्यमहरूको चाहिँ ठुलो यसमा हात छ।
जस्तै दाइ, यो सुरु गर्दाखेरि तपाईँलाई लाग्थ्यो कि यस्तो बन्छ संरचना?
हो थिएन, हाम्रो यस्तो पनि थिएन। फेरि हामीले बनाउँदाखेरि चाहिँ दुई कोठे पछाडि दुई कोठे बनाउने, ठ्याक्कसँगले यसरी एक पाखे जस्तो बनाइदिने हाम्रो त्यो प्लानिङ थियो।
सामान्य।
र बनाउँदै जाँदाखेरि अब घरवालाले पनि, हाम्रो सुषमा बहिनीले पनि भन्नुभयो, दाइ अगाडिको छानो चाहिँ अलिकति हेर्दाखेरि अब खर्च भइहाल्यो, अलिकति गर्नु न भन्ने भयो। अब बरन्डाको कामहरू भयो, विभिन्न के सर थोर थोरै चिजले नि एकदमसँगले खर्च चाहिँ तानिहाल्ने कि कता न कता खर्च तानिहाल्ने। अनि यो घरमा चाहिँ तपाईँको यो जग तल जुन जगहरू छ त्यो जग पनि एकदम राम्रो तरिकाले बनेको छ र सहयोग गर्ने सङ्घ संस्थाहरूलाई पनि म असन्तुष्टि नरहिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु र दाताहरूले पनि असन्तुष्टि नगरिदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। राम्रो बनेको छ। तपाईँको ढोकाहरू पनि तपाईँको कुनै पनि हामीले त्यो प्लाइवुड यसो लगाएर चाहिँ यसो गरेर गरेका छैन। ढोकाहरू झ्याल ढोकाहरू पनि सखुवाका झ्याल ढोकाहरू लगाएको छ। हामीले घर सकेसम्म जानेसम्म बुझेसम्म हामीलाई पनि भोलिको दिनमा आरोप प्रत्यारोप हुन्छ र सङ्घ संस्थाहरूसँग पनि जवाफदेहिता हुनुपर्छ। देश तथा विदेशमा बसेका शुभचिन्तकज्यूहरू र सञ्चार माध्यमहरूसँग पनि जवाफदेहिता हुनुपर्छ भनेर हामीले सकेसम्म र जानेसम्म बुझेसम्म हामीले राम्रो काम गरेका छौँ। र एउटा कुरो अब अलिकति अब हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँग अस्ति हाम्रो छलफल पनि भएको थियो। एउटा कुरो के हुन्छ भने दाताहरूको मात्रै पैसाले त्यो घर भोलि हामी जाँदाखेरि दाताहरूको सम्मान हुँदैन। त्यसले गर्दाखेरि घरवालालाई पनि घर अगाडिको ड्रेन बन्दाखेरि त 20 देखि 40% लगाउने एउटा सिस्टम नेपाल सरकारको छ भनेदेखि घरवालाको पनि त्यहाँनिर लगानी हुनुपर्छ।
पर्सेन्ट लगानी जस्तो।
घरवालाको लगानी भइसकेपछि त्यो घरको माया हुन्छ, दया हुन्छ। त्यसले गर्दाखेरि घरवालाको पनि लगानी त्यसमा एकदम जरुरी छ भन्ने खालको कुराहरू आएका छन्। र घरवालाको अवस्थाहरू पनि धेरैजनाले नि मैले भन्दा धेरै राम्रोसँगले अरूले पनि बुझिसक्नु भएको छ। यसमा मैले बोलेर, यसमा मैले ढाँटेर अहिले मैले जे पाएँ त्यही गरेर हुँदैन। उहाँहरूले मलाई पनि धेरै कुराहरू गरिसक्नु भएको छ, उहाँहरूले मलाई धेरै कुराहरू भनिसक्नु भएको छ भनेदेखि अस्ति भर्खरै मात्रै उहाँहरू जस्तो मान्छेको यस्तो घर एउटा तपाईँको अगुवाईमा बन्यो, भोलि उहाँहरूभन्दा तल्लो स्तरको व्यक्तिलाई चाहिँ कस्तो तरिकाले तपाईँले हेर्नुभएको छ, योसँग जवाफ के छ भनेर मसँग त्यस्तो खालका त्यो जवाफ आइरहेको छ। त्यस्तो खालको सञ्चारकर्मीज्यूहरू पनि आउनु भएको छ। स्वाभाविकै हो, हामीले गर्दाखेरि कसलाई कति गर्ने, कसको दायरा कति हो, कसको योग्यता कति हो, आउँदा दिनमा यस्ता कामहरू गर्दाखेरि, यस्ता चिजहरूमा अगाडि बढ्दाखेरि अवश्य पनि सत्य तथ्य चाहिँ हेरेर मूल्याङ्कन गरेर हामी अगाडि बढ्नेछौँ। र यो घर हस्तान्तरण गर्ने बित्तिकै पटनालीमा एउटा घर बनाएको छ, त्यो सम्पन्न भइसकेको छ, त्यो पनि मेरै नेतृत्वमा बनाएको छ।
त्यो पनि तपाईँकैमा कति लागतमा बन्दैछ दाइले?
त्यो घर चाहिँ तपाईँको ठ्याक्कैसँगले अहिले त्यो इस्टिमेट मैले लिइसकेको छैन, तर त्यो घर सम्पन्न भइसकेको छ। त्यो पनि त्यो श्रमदानबाटै यस्तै सहयोगहरूबाट बनाएको छ।
श्रमदानबाटै
त्यसमा चाहिँ अलिकति मिडियाहरूसँग पनि अलिकति भने जस्तो तरिकाले त्यहाँ हामी चाहिँ उ गर्न पुगेका छैनौँ।
पुगिएन।
यसमा पनि हामी क्षमा याचना गर्न चाहन्छौँ। र हामीले काम गर्दाखेरि आउँदा दिनमा हामीले शिक्षा लिनै पर्छ। अहिले नगर प्रमुखको श्रमको शिक्षा भयो, यसरी बस्ती बस्तीमा गएर चाहिँ विपदमा परेका व्यक्तिहरूसँग चाहिँ जुन काम गर्ने काम गरियो अथवा एक आपसमा हातेमालो गर्ने जुन खालको वातावरण छ, जुन शिक्षा छ, त्यो शिक्षा चाहिँ लिएर हामीले अवश्यमा राख्नै पर्छ। र बाँकी रहेको ऋणहरू पनि घरवालालाई नै तिर्नुपर्छ भनेर अस्ति हामीले मानिटरिङ पनि गरिसकेका छौँ र मानिटरिङ पनि त्यो भइसकेको छ। प्रदेशमा हाम्रो चाहिँ सम्राट सर मार्फतबाट चाहिँ लायन्स क्लब अफ ग्लोरी मार्फतबाट 50,000 रुपियाँ त्यहाँ चाहिँ विपद कोषबाट चाहिँ माग गरिराखेको छ। प्रदेश र इनरुवा म धेरैचोटि म धाएको छु। त्यसमा झाउँदाखेरि मैले के भनेको छु भने त्यो लाग्यो मलाई खर्च एक रुपियाँ चाहिएन, पेट्रोलको म बिल राख्छु, त्यो पेट्रोलको बिलको पैसा चाहिँ मलाई दिनु भनेर मैले भनिराखेको छु। र आउँदा दिन त्यो पैसा आइसकेपछि म आफ्नो खर्च अलिकति उ गरेर, अनि आज अलिकति कागजपत्रहरू छन्, खानपिनहरू यहाँ केही पनि छैन, पानी अलिकति एक दुई कार्टुन पानी छ, अरू केही पनि छैन यहाँ। हामी ठुलो खर्च पनि हामी गर्न चाहँदैनौँ। र हामीले आउँदा दिनको लागि फेरि पनि म आग्रह गर्न चाहन्छु, जहाँ पायो त्यही, जे पायो त्यही र जसो पायो त्यसै चाहिँ हामीले गर्नु हुँदैन, हुँदो रहेनछ भन्ने खालको ज्ञान पनि पूर्ण नभए पनि अपूर्ण चाहिँ मसँग भयो सर। यो चाहिँ आज के हुन्छ भन्नुहुन्छ भने आज हामी घरवालालाई चाहिँ हामी मेयरज्यूको, नगर प्रमुखज्यूको चाहिँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँको हातबाट आज हामी चाबी हस्तान्तरण गर्छौँ, हामी घर प्रवेश गराउँछौँ।
र आज खास गरी चाहिँ गृह प्रवेश गराउँछौँ।
र तपाईँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको पनि व्यस्तताका बावजुद पनि तपाईँहरू चाबी दिने बेलामा चाहिँ जसरी भए पनि तपाईँहरू पनि आइदिनुहोस्। तपाईँहरूलाई पनि आज हामीले सम्झिने एउटा वातावरण बनाएका छौँ। त्यसमा तपाईँहरू कोही पनि सञ्चारकर्मीज्यूहरू कोही पनि नछुट्नु होला। 22 जनाको नाम लिस्ट आज हामीले तयारी बनाएका छौँ, यहाँ 22 जनाको नाम छ यहाँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना सञ्चारकर्मीज्यूहरू उपस्थिति एकदम भइदिनको लागि पनि यही सञ्चार माध्यमबाट म अनुरोध गर्न चाहन्छु। हवस्।
दिदीबहिनी समूहबाट हाम्रो दिदी हुन्छ, विष्णु दिदी।
अहिले चाहिँ हाम्रो यहाँ विष्णु दिदी हुनुहुन्छ।
सेवारो आराम हुन्छ दिदी?
सेवा र आरामै हुन्छ।
श्रम गऱ्यो भने यस्तो घर बन्दो रहेछ नि दिदी।
बन्द रहेछ, श्रम गऱ्यो भने बन्यो होइन, प्रत्यक्ष देख्नु पाएको छौँ।
आज चाहिँ हो कस्तो लागिरहेछ आज हस्तान्तरण हुँदै अवस्था छ होइन?
आज लीला भाइले नै धेरै कुरा त भनिसक्नुभयो होइन,
हजुर।
एकदमै उहाँले नै भन्नुभयो निम्न वर्गको लाई जरुरी छ होइन, ठिकै भन्नुभयो। तर मैले चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने अब आउँदो दिनमा यस्तो भयो भने हामीसँग 5 लाखको बजेट इस्टिमेट भयो भने हामीसँग 11 लाख पैसा हुनुपर्छ, अनि मात्रै त्यो सम्पन्न हुन्छ।
है।
खुसी लागेको छ दिदी यो आज।
हजुर, 10 लाख पैसा छ, 10 लाख इस्टिमेट गऱ्यो भने उहाँ अलिक धेरै हुन्छ। त्यसले गर्दाखेरि हामीले इस्टिमेट चाहिँ 4 लाख पैसा छ, 4 लाखको घर बनाउँछु भने पनि 4 लाखको इस्टिमेट गरिदियो भने हामीसँग 11 लाख पैसा चाहिँ हुनु पऱ्यो, अनि चाहिँ बन्छ जस्तो लाग्छ मलाई।
र यो घर बनिरहँदा तपाईँहरू नियमित श्रमदानमा?
नियमित श्रमदानमा पनि आयौँ होइन, हामी खुद हामी आफैले पनि काम गऱ्यौँ यहाँ। अनि आज पनि हस्तान्तरण कार्यक्रममा पनि यसो बोलाउनु भएको छ होइन, निम्तो गर्नुभएको छ, त्यही भएर म चाहिँ आउनु परेको, नत्र भने यो चाहिँ पहिलेकै नेतृत्वले गर्दाखेरि हो, नत्र भने अहिले चाहिँ अध्यक्ष चाहिँ पार्वती राई बनिसक्नु भएको छ, तर आज चाहिँ म आउनु परेको।
हजुर। ए, तर तपाईँ रहँदै हो नि त यो स्टार्ट भएको?
हजुर हजुर हजुर, त्यही भएर दिदीबहिनीहरूसँग आएको छौँ।
ए ल। र यो विशेष गरी श्रमदानसँगै मेयर हर्क साम्पाङ आइकन होइन पहिलो घर।
हजुर, पहिलो घर।
हजुर।
हजुर, पहिलो
र यसरी घर पनि हुँदो रहेछ त होइन श्रमबाट?
हुँदो रहेछ, हुन्छ। अब धेरै धेरै कुरा अब बुझिसक्यो, जानिसक्यो, काम गर्न पनि अब थाहा भइसक्यो होइन, बनिँदो रहेछ।
हजुर। हो हो
यति अब ठेकदारलाई नै दिएको भएको भए यो घर लगभग झन्डै 15को छेउछाउ पुग्थ्यो होला होइन, नाङ्थ्यो होला।
हो हो, 15 नाङ्थ्यो होला होइन, तर
तर अब मेहनत गरियो, लीला भाइले पनि कोसिस गर्नुभयो होइन, त्यसले गर्दाखेरि फेरि घर पनि अलिक मजबुत नै भयो।
हो हो।
त्यसले गर्दाखेरि खर्च स्वाभाविकै हो बढ्न।
र विशेष गरी सनम सुषमालाई के भन्नुहुन्छ? अब आज घर हस्तान्तरण हुँदैछ
अब सनम सुषमा, सनम भाइ र सुषमा बहिनीहरूले चाहिँ हामी दिदीबहिनीको तर्फबाट पनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। फुलोस् फलोस्, राम्रो गरी खानु होला, किनभने यसरी तयारी बनाइदिएर घर बुझ्नु पाउँदा होइन, हजुर हुनु त उहाँहरूले पनि खट्नुभयो, दुःख त गर्नुभयो होला, तर पनि ठाउँमा छ।
होइन, यत्तिको होइन? हो हो।
तर पनि यतिको घर बनाइसकेर आफूले बुझ्नु, चाबी बुझ्नु पाउँदाखेरि एकदमै भाग्यमानी ठान्नुहोस्। मलाई त लाग्छ कि एकदमै भाग्यमानी मान्छे चाहिँ सुषमा र सनम रहेछ जस्तो लाग्छ होइन, किनभने भाग्यले भेट्छ त्यसरी। हामीले त्यो मैले कुरा गरेको मात्रै भाग्य, किनभने अब तयारी भइसकेर यस्तो चिटिक्क बनाएको घर चाबी पाउँदाखेरि होइन खुसी मान्नुपर्छ, खुसी पनि हुनुपर्छ। अनि उहाँलाई अब आउँदो दिनमा पनि अलिक होसियारी भइदिनु होला, भोलि पनि आपद विपद केही नपर्ला भन्न सकिँदैन होइन। अहिले विभिन्न किसिमको यो ग्यासबाट पनि घटनाहरू घटिरहेको छ, यसले गर्दाखेरि अब चाहिँ अलिक सचेत पनि रहनु होला अनि शुभकामना पनि दिन चाहन्छौँ हाम्रो दिदीबहिनीको तर्फ।
अब हो। हस्, धन्यवाद।
हजुर
ल अहिले चाहिँ यहाँ घर धनी सुषमा बहिनी हुनुहुन्छ, घरपट्टि नै फर्काउँ है। नमस्कार। ल कस्तो लागिरहेछ आज?
आज एकदम धेरै खुसी लागिरहेछ, खुसी छु।
समग्रमा काम सबै सकेको हो अब?
हजुर, सकेको नै भन्नुपर्छ।
र आज गृह प्रवेशसँगै घर हस्तान्तरण कार्यक्रम
हजुर, अरू त सबै अब सकेको आज।
बस्न थाल्नु भएको छैन भनेपछि होइन, अब
हजुर, आजदेखि चाहिँ अब हजुर सार्ने।
नयाँ घरमा बस्दै हुनुहुन्छ।
हजुर
र विशेष गरी अलिक ढिलो ढिलै भयो होइन, र के कारणले भन्दा पनि सबैको व्यस्तता, कोही कता
हजुर, त्यही हो। अब दाइहरू अलिक बिजी नै हुनुभयो, अनि त्यही भएर अलिक ढिलो भयो।
हो हो। तर पनि अब बर्खा नलागी तपाईँहरू होइन नयाँ घरमा सर्दै हुनुहुन्छ र एकदमै खुसी।
हजुर सर, एकदम खुसी छु, खुसी लाग्छ सबै सम्पूर्णलाई।
र सम्पूर्णलाई के भन्नुहुन्छ सुषमा बहिनी?
अब मलाई सहयोग गर्नुहुने होइन, अनि अब सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन, जुन उहाँहरूले गर्नुभएको माया होइन, सपोर्ट, अनि त्यही धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नै अहिले हामी अब यो ठाउँमा होइन, अब यस्तो अब घर बनियो, एकदम धेरै खुसी लागेको छ।
र विशेष गरी मेयरहरूको साम्पाङकै हातबाट होइन गृह प्रवेशसँगै हस्तान्तरण गर्ने भन्नुभएको थियो, त्यो पनि पुरा हुँदैछ है।
हजुर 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 हजुर, पुरा हुँदैछ।
र विशेष गरी मेयरहरूको साम्पाङको अभियानबाट होइन नै जोडेर सबैले साथ सहयोग गर्नु भएर आज सुषमा र सनमको घर तयार भएको छ। सोच्नु भएको थियो यति राम्रो बन्छ भनेर
सोचेको थिइनँ मैले यस्तो चाहिँ बन्छ भनेर, यसमा त घर बन्छ भनेरै सोचेकै थिइनँ, तर जे होस् घर बन्यो, राम्रो भयो, अनि सबैजनाले माया गरिदिनु भयो होइन, एकदम धेरै खुसी छु।
है? बन्दै जाँदा साथ सहयोग पनि आयो र सोचेभन्दा राम्रो पनि बन्यो।
हजुर हजुर
अबको दिनमा एकदमै सुरक्षित भएर बस्नुहोला है।
हजुर, हस्, धन्यवाद।
अबको दिनमा फेरि फेरि होइन त्यस्तो दुःखद होइन समयहरू नआओस्, एकदमै ख्याल गरेर। अब ग्यास होइन विशेष गरी ग्यासबाटै भएको हो नि त, र अबको दिनमा चाहिँ बत्ती ग्यासहरूबाट चाहिँ जोगिनु पर्ने होइन।
हजुर हजुर, अरू अब म चाहिँ के भन्न चाहन्छु भने अब हामीलाई त्यस्तो पऱ्यो, अरूलाई चाहिँ त्यस्तो नहोस्, अब एकदम तपाईँहरू पनि केयर गर्नु होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
हो हो। सुषमा सनम त एकदमै लकी भन्दै हुनुहुन्छ, किनभने यति धेरै होइन साथ सहयोग आएर घर पनि बन्यो।
हजुर
सबैको त यस्तो हुँदैन नि त होइन
हजुर हजुर, बन्दैन, तर अब के भनौँ, अब लक भनौँ कि भाग्य भनौँ के भनौँ खै, त्यो बन्यो, अब जस खुसी लाग्छ होइन, खुसी नै छु।
है।
अब नसोचेको नै भयो मेरो जीवनमा होइन, त्यही हो।
ल हस्, धन्यवाद सुषमा बहिनीलाई।
हस्, धन्यवाद।
ल यहाँ अध्यक्षज्यू बेलैमा आइसक्नु भएको छ।
छैन
ल के छ अध्यक्षज्यू आज एकदमै?
आज त अब यो घर बुझाउने कार्यक्रम रहेछ, वर पूजा कि के पनि भन्दै हस्तान्तरण पनि भन्दो रहेछ।
हजुर हो हो
अनि हिजो लीला सरले मलाई कल गर्नुभएको थियो, तपाईँ 1 बजीभित्रमा आइदिनु भयो भने हुन्थ्यो भन्ने हुन्थ्यो।
हो हो
म 12:30 आइपुगेँ।
मानिस चाहिँ भेला हुँदै हुनुहुन्छ। अब मेयर साहब आएर मात्रै गर्ने हो भने चाहिँ मेयर साहबको अलिकति टुङ्गो पनि छैन होइन, टाइम लाग्छ, हामी अरू पनि कार्यक्रममा इन्भल्भ हुनुपर्ने स्थिति छ।
हो, टाइम लाग्छ होइन? र
त्यो भएकोले गर्दा उहाँले बोलाएकोमा यसो उपस्थित भइयो।
हो हो
अनि यो हस्तान्तरण गर्दाखेरि यति ठुलो उ पनि गर्नु पर्दैन थियो भन्ने लाग्छ मलाई, किनभने अब उहाँ दाताले दिइसकेको छ, हामी त एउटा पुलको काम मात्रै गरेका छौँ, हामीले यहाँ पैसा दिएको छैनौँ भने कसैले श्रम गर्नुभयो होला, कसैले आर्थिक पैसा सबै डोनेटहरू गर्नुभयो होला, ती सम्बन्धित मान्छेहरूलाई बोलाएर गर्दा हुन्थ्यो।
हो हो
त्यही पनि अहिले बोलाइदिनु भयो, हामी त्यो पनि उपस्थित भयौँ। आज अत्याधिक गर्मी छ, अनि त्यो हिसाबले गर्दा कार्यक्रम पनि अलि अझै ढिलो होला जस्तो अवस्था छ हेर्दाखेरि।
हो, कस्तो लागिरहेछ विशेष गरी यो सहयोगबाट होइन?
अत्यन्त राम्रो। धराने जनताहरू, धरानमा बस्ने हामी जनप्रतिनिधि भन्नुपर्छ, सबैजना एकदम भाग्यमानी सम्झिनुपर्छ। मनकारी व्यक्तित्वहरूले अत्यन्त धेरै सहयोग गर्ने ठाउँ भनेकै धरान हो।
हो,
चाहे घर जलेको ठाउँमा होस्, चाहे पुल संरक्षण गर्ने कुरामा होस्, चाहे बाटो बनाउनेमा, चाहे पानी ल्याउने कुरामा, चाहे चाहिँ ड्रेन बनाउने कुरामा होइन, जेसुकै कुरामा पनि हामीलाई धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूले अत्यन्तै ठुलो धेरै सहयोग गर्नुभएको छ।
पानी,
म पनि यहाँ जोडिने थिइनँ होला, अमेरिकामा बस्ने सुखबहादुर मगर जस्तो लाग्छ मलाई, उहाँले चाहिँ मलाई पैसा पठाइदिनु भएको थियो, त्यो भएर यहाँ ल्याइदिएको थियो।
हजुर,
अनि त्यो भएर लीला सरले मलाई सम्झिनु भयो। म सुखबहादुर नै जस्तो लाग्छ, फेरि बिर्सि पनि सकेँ, धेरै समय पनि भइसक्यो क्या, मिस्टेक भयो भने सरी, तर उहाँको कारणले गर्दा म यहाँ आउँदै आएको छु, आउन पाएँ, जोडिन पाएँ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद।
नाम मिस्टेक भयो भने सरी। हो हो
जो चाहिँ हाम्रो नेपालको नागरिकता हामीले दिन सक्यौँ उहाँहरूलाई होइन, त्यस्तो व्यक्तित्वहरूले अत्यन्तै मन ठुलो गरेर दिनुभएको छ। उहाँ ढुङ्गे पार्कमा त्यसरी सहयोग गर्नुभएको छ।
हो हो
उहाँहरूलाई चाहिँ एकदम ग्रान्ड सल्युट भन्नुपर्छ हामीले, जति सल्युट गरे पनि उहाँहरूलाई चाहिँ कम हुन्छ। त्यस्तो मनको धनी व्यक्तित्वहरू उहाँहरूले गर्दा आज यहाँ भेला भएको छौँ। तर यो गर्मीले गर्दा मान्छे टिक्न पनि अलिक सक्दैन होला भन्ने लागेको छ।
हो हो, अत्याधिक गर्मी।
हुन त यो गर्मी के र मेरो साहबले भन्नुहुन्छ यस्तो गर्मी त 7वटा घाम लाग्यो भने केही हुँदैन भन्नुहुन्छ होइन। उहाँले मोटिभेट गरेपछि त्यो ठकुरी खोलाको त्यो गहिरोमा पनि गर्मीमा पौडी खेल्दै नै काम गरे मान्छेले, त्यत्रो मान्छेले काम गरे।
हो
त्यो सायद मलाई त्यो दिन त्यो पुलको मुनि बस्ने ठाउँ नभइदिएको भए मान्छे दुई चारजना फेन्ट हुन्थ्यो, त्यो अवस्था थियो।
है,
तर उहाँले जुन खालको मोटिभेट गर्छन् त्यसै गरी यो गर्मी केही पनि होइन भन्ने सम्झिनु पऱ्यो।
हो हो,
मध्य गर्मी पनि छ, अझै हामी त यहाँ चेयरमा बस्दैछौँ, त्यो बेल्चा होइन गैँती हान्ने व्यक्तिहरूलाई कस्तो, ढुङ्गा मुढा गर्ने व्यक्तिहरूलाई कस्तो भइरहेको होला होइन, त्यो पनि हामी रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ र मनकारी व्यक्तित्वहरूले जसरी हामीलाई सपोर्ट गर्नुपर्छ उहाँहरूलाई धन्यवाद भन्छौँ हामी सम्पूर्णलाई।
ढुङ्गा र
र यो घरको धनीले अब यहाँ हाम्रो विशेष सनम सुषमाहरूलाई चाहिँ बधाई पनि भन्नुपर्छ, किनभने एउटा घर डढ्यो तर अर्को नयाँ घर प्राप्त गर्नुभएको छ उहाँले, जसले गर्दा संसारले चिन्यो पनि होइन।
सनम सुषमालाई के भन्नुहुन्छ? हो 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 हो
यहाँ अनि लीलाबहादुर बुढाथोकी उहाँलाई धन्यवाद छ, उहाँले अगुवाई गर्नुभएको छ होइन।
हो हो हो,
जसरी समाजमा चाहिँ यसरी अगुवाई गर्नुभयो, एउटा घर नै बन्यो, त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
बन्यो। हजुर, हस्, धन्यवाद अवश्य।
हस् त।
ल दर्शक महानुभाव, आज विशेष गरी धरान 17 यो सनम सुषमा याखा भाइ बहिनीको घर हस्तान्तरण कार्यक्रम यसरी सम्पूर्ण तयारी भइसकेको छ र मेयर हर्क साम्पाङको पर्खाइ र उहाँ आउनुहुनेछ। कार्यालयको काम व्यस्तताले गर्दा अलिकति ढिलो भयो र कसरी यहाँ होइन हस्तान्तरण हुन्छ भन्ने बारे पनि हामी जानकारी दिने नै छौँ भन्दै अहिले चाहिँ मैले यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा हेर्नेछौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया चाहिँ अवश्य पनि राखिदिनु होला होइन। गर्मीको कुरा नगरौँ, यहाँ पात टिपेर हम्काउँदै हुनुहुन्छ तर पनि घाम पानीले केही गर्दैन भन्ने गीतै छ, त्यही अनुसार नै काम भइरहेको छ भन्दै यो दृश्य देखाउँदै म पनि अहिलेलाई भने बिदा हुन्छु। हस् त, नमस्कार।